सुरु गर्न गइरहेको म यहाँहरूलाई हार्दिक जानकारी गराउन चाहन्छु। आजको यो 25औं वडा स्तरीय साकेला प्रदर्शनी कार्यक्रममा आफ्नो सभाध्यक्षको आसन ग्रहण गरिदिन हुनको लागि म किराँत राई आयोगका सुनसरीका आदरणीय अध्यक्ष सम्मान गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगर पालिकाका नगर प्रमुख आदरणीय हर्क साम्पाङ अर्थात् हर्कराज राईको आगमन भइरहेको छ भन्ने कुरा हामीलाई जानकारी भएको छ र उहाँ यहाँ आइसकेपछि हामी उहाँलाई आसन ग्रहण गराउने जानकारी गराउँदै आजको यस कार्यक्रमका विशिष्ट अतिथि धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख तथा किराँत राई आयोगका केन्द्रीय समितिका भूतपूर्व अध्यक्ष आदरणीय तिलक राईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा किराँत राई आयोगका केन्द्रीय कार्य समितिका उपाध्यक्ष आदरणीय दोर्पदोष राईज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय सम्पूर्ण सांस्कृतिक कर्मी, संस्कृति प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला किराँत राईहरूको महान चाड साकेला उभौली मनाउने क्रममा हामी छौँ र बेला हाम्रो उभौली चाड भव्यताका साथ मनाइरहेका छौँ। त्यसो भएको हुनाले किराँत राई आयोगका सुनसरीको आयोजनामा वडा स्तरीय साकेला सिली प्रदर्शनी कार्यक्रम आज हामीले यहाँ मनाइरहेका छौँ। त्यसो भएको हुनाले सम्पूर्ण आदरणीय महानुभावहरूलाई साकेला चाड 2082 तथा हेलम्बर सम्वत 5085 को हार्दिक शुभकामना व्यक्त गर्दै यति बेला किराँत राई आयोखा तथा सुम्निमा सङ्घ इटरी 5बाट यहाँ प्रवेश गरिरहनु भएको छ र उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो स्वयंसेवक साथीहरूले
यो चाहिँ हाम्रो किराँत राई आयोखा इटहरी वडा नम्बर 1 को स्थान। उनी माथि हलतिर। तिम्रो घर हो बाबु? तिम्रो
वर्षमा दुईचोटि हाम्रो महान चाड उधौली र उभौली मनाउने गर्दछौँ र यति बेला हामी हाम्रो महान चाड साकेला उभौली मनाउने क्रममा छौँ। हाम्रा स्वयंसेवक मित्रहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, हाम्रो यो अगाडिपट्टि रहेको बाटोमा बसहरू पूर्वपट्टिबाट यहाँ आइरहेको देखिरहेका छौँ।
सुलभ मूल्यमा उपलब्ध गराउन सक्छौँ। यो हाम्रो स्टेजको उत्तर साइडमा हाम्रो यसको डिलरसिप रहेको छ, त्यहाँ आएर तपाईँहरूले सम्मेलन गरेर लिन सक्नुहुन्छ। यसको मूल्य पनि म तपाईँहरूलाई बताउँछु।
इतिहास, भूगोल, संस्कृति र सभ्यताको सम्मान। 1 नम्बर प्रदेश किराँत प्रदेश, समग्र प्रदेशवासीको आह्वान।
गर्न चाहन्छु। उहाँहरूको हात हातमा हाम्रो पवित्र झन्डा किराँत राईहरूको आस्थाको यो झन्डा बोकेर उहाँहरूले आफ्नो हात हातमा विभिन्न किराँत राई समुदायले प्रयोग गर्ने गरेका हाम्रा सांस्कृतिक सामग्रीहरू सहित उहाँहरू प्रवेश गरिरहनु भएको छ र उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँहरूले आफ्नो हातमा आफ्नो सिक्कीमा किराँत राईहरूको पवित्र झन्डा, यो आस्थाको गर्वको झन्डा बोकेर उहाँहरू प्रवेश गरिरहनु भएको छ। ढोल र ढ्याङ्ग्राको तालमा उहाँहरूको गीत गाउँदै हाम्रो साकेला भाका गाउँदै उहाँहरू प्रवेश गरिरहनु भएको छ र उहाँहरूलाई आफ्नो नाच स्थलसम्म पुर्याइदिन हुनको लागि म स्वयंसेवक मित्रहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। इटरी 2 शान्तिनगरको यो विशाल हाम्रो सहभागिताले हामीलाई देखाइरहेको छ कि हाम्रो महान चाड हामीले कुन ढङ्गले मनाइरहेका छौँ भन्ने कुरा उहाँहरूको यो सहभागिताले हामीलाई प्रश्न पारिरहेको छ, गरिरहनु भएका छन्। त्यसो भएको हुनाले हामी यो महान चाड हाम्रो उभौली चाड मनाउने हामी एउटा ठुलो अवसरमा यति बेला हामी यो स्टेजमा यो कार्यक्रम स्थलमा प्रवेश गरिरहेका छौँ र शान्तिनगर 2 हाँसकोसा पछाडि किराँत बायुङ राई सुम्निखिम सुनसरीको तर्फबाट आफ्नो सांस्कृतिक झाँकीसहित उहाँहरू प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई पनि म स्वागत सम्मान गरिदिन हुनको लागि म किराँत राई आएका सुनसरीको टिम लगायत किराँत राई आएका सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। किराँत बायुङ राई सुम्निखिम धरान उपमहानगर समितिको यो सांस्कृतिक झाँकीसहितको टिम यहाँ प्रवेश गरिरहनु भएको छ।
इतिहास, भूगोल, संस्कृति र सभ्यताको सम्मान। 1 नम्बर प्रदेश किराँत प्रदेश, समग्र प्रदेशवासीको आह्वान। नेपाल तराई प्राली कोका कोला रु 25,000।
Red Bull Salo Prali.
कतिबाट आउनुभएको हो?
हजुर, हामी प्रकाशपुर 9 र 10 हजुर।
प्रकाशपुर 9 र 10 किराँत राई यायोखाबाट आउनु भएको छ।
हजुर हजुर, केराली आँखाबाट हजुर।
यहाँ कोल पेल्दै र तेल पेल्दै हुनुहुन्छ कोलमा।
हजुर, कोल हजुर, यो कोल हजुर, यहाँ तोरी राखिन्छ, यो आउँछ तेल यहाँ थापिन्छ यसरी।
हजुर हजुर हजुर। यो कोल
अनि अब यो खाबो भइहाल्यो, यसको सैला भइहाल्यो, यो तेल, यो तेल, यो यसो फुर्नोमा खाँद्ने हो यो।
यो कतिपयलाई थाहा नहुन सक्छ यो चाहिँ। हजुर हजुर
अनि यो यसलाई फुर्नो भन्छ, यो कोल भनिहाल्यो, यो फलेक यसलाई भन्छ।
हजुर हजुर
अनि अब त्यो ढिकी हजुर, अब यो ढिकी भनेको चाहिँ तपाईँको यहाँ यो भित्र चाहिँ ओख्ली, यो ढिकी यहाँनिर धान यहाँनिर लाएर कुटिन्छ, त्यहाँदेखि कुटिन्छ झिक्नु न, यो चाहिँ अब यसो टेकाउने यो, अनि यसलाई चाहिँ ढिकी भनिन्छ।
यता ढिकी। हजुर टोक्ली। हजुर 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 हजुर। यो ढिकी हो।
यो अहिले अब यो लोप हुँदै गयो।
पहिले
आज भोलिको बच्चाहरूले अब यो सबै सोफा सिटमा बस्ने भएको छ, सबै कुरोहरू चाहिँ अब त्यही हजुर।
अहिले मिलाएर मात्रै, नत्र हजुर नत्र यही ढिकीले कुटेको चामल खानुपर्थ्यो। धानलाई चाहिँ यसले कुटेर चामल खान्थ्यौँ हामीले।
हजुर, यो ढिकीमा नि हो हाम्रो भनेको, यो सेकिप्लो उहाँले राखिदिनुहोस्, त्यो ढिकी हो हजुर।
र अहिले चाहिँ मिलाएपछि यो ढिकी जातोहरू।
अनि घर हाम्रो पुरानो घर भनेको यही हो, हामी हुर्केको तपाईँ हामी भनेको यही हाम्रो यो खरको घर भनेर भनिन्छ।
हजुर हजुर
गारा भाटा यसरी चाहिँ हामी थापेर पहिला हामी यसरी हुर्केको थियौँ।
हजुर हजुर।
यो गारो हो, यो रातो माटो यसरी, सेतो माटो यसरी दिइन्छ। अनि त्यतापट्टितिर चाहिँ तपाईँको रक्सी बनाउने यो ओदान हो, यो सबै भोटे ताल छ हजुर।
हजुर। भोटे ताल्चा पनि रहेछ त।
यो त्यस्तो छ हाम्रो पुर्खौलीहरूले युज गरेको चाहिँ सामानहरू।
हजुर।
यो हामी बाह्र क्षेत्र 10 9 र 10 को संयुक्त हजुर आएको।
हाम्रो तिनपाने। हजुर। बारा क्षेत्र 9 र 10 किराँत राई यायोखाको चाहिँ यहाँ सामग्रीहरू राख्ने क्रम हुँदैछ अहिले।
यहाँ सबै सामानहरू यहाँनिर हामीले यहाँ बनाइराखेको छौँ हजुर।
भित्र लिस्नु पनि रहेछ।
भित्र अब त्यहाँ मचामा लिस्नु छ, भित्र पनि यसो खिचिदिनुहोस् भित्र, अनि फेसबुकमा हालिदिनु होला भन्ने कुरो चाहिँ हाम्रो अरू त यहाँ लिस्नु हुन्छ, त्यहाँनिर मछामाको हुन्छ, त्यहाँनिर ऊ ढिकु भयो, ल यो भोटे ताल छ।
हजुर हजुर। ल भित्र यो चाहिँ ताला पस्ने भर्याङ हो। हजुर हजुर हजुर। ल ल एकदमै हाम्रो पुर्खौली पुर्खाहरूले चलाएको सामग्रीहरू राख्दै हुनुहुन्छ। ठेकी, मदानी, ढुङ्ग्रे, जाते, जाँतो अनि कोक्रोहरू, ओखलीहरू सबै। ल यो चाहिँ स्याल धपाउने के अरे यो, यसलाई के भन्नुहुन्छ? स्याल धपाउने।
यो चाहिँ के अरे, यो चाहिँ हामीले के भन्छौँ भने
हजुर हजुर। हामी चाहिँ अब फकफक्यो भन्ने बजाउँथ्यौँ।
फकफके नै यो तपाईँको मकै पाक्दाखेरि बर्खामा यो याक्सामा बसेर लोहा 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 भनेर यसले चाहिँ ढ्याप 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 गर्थ्यो यो हजुर।
हजुर हजुर। बाँदर स्यालहरू धपाउने हो यो चाहिँ।
त्यो बाजा हजुर।
हजुर
चाम्नीबाट फकफके
हजुर, त्यो फकफके फके भनौँ न।
हामीले पनि फकफके भन्छौँ।
यो अब उहाँले पनि यसो चेहराहरू त भोग गर्ने भएको छ। यो हो
ल यो चाहिँ हामीले स्याल बाँदरहरू दुम्सीहरू धपाउनको लागि हामीले यो युज गर्छौँ।
दुम्सीहरू स्यालहरूले त्यो मकै खानु आउँदाखेरि यसले थर्काएर चाहिँ भाग्थ्यो बाँदरहरू हजुर। यो फकफके नफर्के खेद्ने।
हजुर। यो चाहिँ एकदमै भोटे ताल्चा।
भित्र हाम्रो मछामा चाहिँ हजुर उहाँभित्र ऊ भनेर।
हजुर। त्यो चाहिँ किराँत राई यायोखा इटहरी कार्य समिति 19-20 को। ल यो चाहिँ घरभित्र हाम्रो पुर्खौली सामग्रीहरू, हाम्रो तिनचुला, हाम्रो नक्सुङ हुनुहुन्छ, नक्सु। किराँत राई यायोखा इटहरी कार्य समिति 19-20। ल सुम्निमा जाल अहिले जार छार्दै हुनुहुन्छ जहाँ एकछिन ल।
तपाईँलाई कहाँनिर छ अरे? एकछिन ल, अलिक बाक्लो बन्द। कहाँनिर?
उता चाहिँ स्टिलको के अरे यो चाहिँ कठुवाको बच्चा टुक्से टुकुनी लामर। ल धान धान बसाउँदै हुनुहुन्छ। तपाईँहरू कतिवटा हो? 7वटा हो। इटरी 7को चाहिँ हो। ल कुन्डीमा प्यारुङ्गामा कुखुरा गोरु भस्याउँदै हुनुहुन्छ अरे। अब एकछिन आएर जोत्नुपर्छ। यो धागो काट्ने चर्खा हो। पहिले हाम्रो पुर्खाहरूले चाहिँ यो धागो काटेर यस्तै कपडा बुनेर लगाउँथे। अहिले चाहिँ मेसिन आएर हामीले मेसिनबाट बुनेको लगाउँछौँ। चर्खा चलाउँदै हुन्छ। यता खसेलाको पिँढा बुन्दै हुनुहुन्छ। यता के गजेडा के पो गजरा गजरा गजरा। यता खसेलाको पिँढा बुन्दै हुनुहुन्छ। यता गुन्द्री बुन्दै हुनुहुन्छ। गुन्द्री। ल यता कोदो रोप्दै हुनुहुँदो रहेछ। ल फेरि के हो यता चाहिँ के हो यो? ए पास हो। ए केलाई पास हो यो? ए मुसालाई। ए मकै खाएछ नि त
फोटोग्राफरलाई गर्मी भयो जस्तो।
खतरा नि। कतिखेर आइपुग्नु भयो?
हामी अघि तिमीलाई कल गरेको थिएँ।
मुसाले मकै खाएछ अनि पासो थाप्नु भएछ के।
अनि ढकपलाको एकपट्टिको छैन
यो त ऊ हो के, टुलो हो। टुलो टुलो भनेको पहिले मासु जोख्ने गाउँघरमा यही चलाउँथे।
त्यो। यसमा चाहिँ कति हुन्छ अङ्कल?
धार्नी बिसौली आरपोल भनेको यही हो।
यो चाहिँ कतिको हो धार्मिक?
बोरी त्यस्तो धार्नीमा लाउँदा अलिक पर लाउनुपर्छ, आरपोलमा लायो भने अलिकता सार्नुपर्छ।
पहिलोचोटि देख्दैछु यस्तो त।
गाउँमा यही त चलाउँथ्यो नि हामीले।
हामी त पहिला झाप्टो म्याच त चल्थेन।
यता फेरि राटेपिङ,
रोटे पिङ रोटे।
राटेपिङ यो काठको बनाइन्छ। हामीले चाहिँ पुर्खाहरूले यस्तोमा खेल्थे, अहिले चाहिँ फलामे आएको हो।
यसको नाम हो तुलो। म त ढकपला भन्ने अघि ढकपला।
ठुलो छ। यो चाहिँ किराँत राई आयोखा इटरी 7 नम्बर वडा कार्य समिति। ल यस्तो छ है हजुरहरू। ल यता नाच पनि सुरु भइसकेछ।
प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म आदरणीय मेयर नगर प्रमुख हर्क साम्पाङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। यो हाम्रो सबैको गर्व गर्न लायकको, यो हाम्रो पिता पुर्खाहरूको श्रम र पसिनाले सिर्जेको यो पवित्र भूमि साकेला सांस्कृतिक पार्कमा हामी यति बेला हाम्रो किराँत राईहरूको महान चाड साकेला उभौली मनाउने क्रममा छौँ र हामी वैशाखको 29 गते पूर्णिमाको दिनदेखि विधिवत रूपमा ढोल झ्याम्टा बजाएर विधिवत रूपमा साकेला फुकाएर हामीले हाम्रो यसपालिको साकेला उभौली हामीले मनाउन सुरु गरी आज किराँत राई आएका सुनसरीको आयोजना, किराँत राई आएका नगर समिति तथा सुम्निमा सङ्घ सुनसरीको व्यवस्थापनमा सम्पन्न हुन लागिरहेको यो वडा स्तरीय प्रतियोगितात्मक।
र हाम्रो चाहिँ संस्कार संस्कृतिलाई, हाम्रो इतिहास र चाहिँ हाम्रो चाहिँ हैन गौरवशाली हाम्रो सभ्यताको बारेमा पनि बुझाउनका लागि, हामीले नयाँ पिँढीलाई सिकाउनका लागि, अध्ययन गर्नका लागि अध्ययन केन्द्रको रूपमा पनि सुम्निमा पारुहाङ प्रतिमा र त्यो सहितको सांस्कृतिक सम्पदा हामीले निर्माण गर्न गइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। घरमा गएर मान्छेले चाहिँ सेल्फी खिच्न लालायत हुनुहुन्छ। कालो सिसाको गोलो घर, नेपालकै पहिलो घर, त्यो बहुभाषिक पाठशाला, त्यो बहुभाषिक पाठशाला धरान उपमहानगरपालिकाले किन निर्माण गर्यो? नगर्दा पनि हुन्थ्यो नि त। भन्दा हाम्रो भाषा भाषिकालाई संरक्षण गर्नुपर्छ भन्ने चेतना हामीसँग छ। चेतना मात्रै भइराखेर हुँदैन, सचेत मात्रै भइराखेर हुँदैन, मान्छे सक्रिय पनि हुनुपर्छ। त्यसो भएको कारणले त्यो बुझिरहनु एउटा कुरा हो, तर गरेर देखाउनु अर्को कुरा हो। धरान उपमहानगरपालिकाले बहुभाषिक पाठशाला, अत्यन्तै आकर्षक ढङ्गको बहुभाषिक पाठशाला निर्माण गरेर अन्तिम चरणमा पुगेको म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यहाँ हाम्रा विभिन्न जात जातिका भाषा भाषिकाको अध्ययन अध्यापन हुनेछ। यो कुरामा हामी सबैले चाहिँ हैन खुसी महसुस गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यहाँहरू सबैको साथ सहयोग रहोस्। त्यो सञ्चालन गर्नका लागि पनि यहाँहरू सम्पूर्ण जातीय भाषिक जति पनि छैन सङ्घ संस्था हुनुहुन्छ, तपाईँहरूले नगरपालिकामा अब बिस्तारै सम्पर्क गर्दा हुन्छ। हामी त्यो सञ्चालनमा ल्याइसकेपछि त्यहाँनिर तपाईँहरूले चाहिँ आफ्नो भाषा भाषिका आफ्ना नानीहरूलाई, आउँदा पिँढीलाई पढाउन सक्नुहुनेछ। ठुलै मान्छेलाई पनि हामीलाई भाषा थाहा छैन, हामीले पनि पढ्दाखेरि खेर जाँदैन। धेरै कुराहरू छन्, धेरै कुरा भनेर साध्य छैन। जति भन्यो समय मात्रै बर्बाद हुन्छ। बुझ्ने कुरा थोरै छन्, छिटो छोटो मिठो बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यतिखेर देशमा व्यवस्था परिवर्तन गरेर राजा ल्याउनुपर्छ भन्ने कुरा आएको छ। म यो सभा मार्फत माग गर्न चाहन्छु, म घोषणा गर्न चाहन्छु, भन्न चाहन्छु, जानकारी दिन चाहन्छु र यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यदि यो देशमा राजतन्त्र फर्काउने हो भने किराँतीहरूले पनि आफ्नो राजा स्थापित गर्नुपर्छ। अब किराँतीहरूले पनि आफ्नो राजा ठिक बनाउन् है, अरू जातिहरूले पनि आफ्ना राजाहरू ठिक बनाउन्। म कस्तो छु उम्मेदवार भनेर भन्नु मिल्दैन है, भनेर भन्नु मिल्दैन। त्यसले गर्दाखेरि हामी आफ्नो है पनमा चाहिँ विश्वास गर्छौँ, हाम्रो आफ्नो मौलिकतामा विश्वास गर्छौँ। मलाई लाग्छ यहाँ उपस्थित हामी सबैजनाले एउटा जनताको छोरा, चाहे त्यो टेम्पो चालक होस्, चाहे रिक्सा चालक होस्, चाहे चटपटे बेच्ने मान्छे होस्, चाहे चाहिँ चिया बेच्ने मान्छे होस्, उसको प्रियता र क्षमताको आधारमा, उसको दूरदर्शिता र तपाईँको योग्यताको आधारमा यो राष्ट्रको प्रमुख बन्नु सक्छ भने ऊ बन्न पाउनुपर्छ भन्ने व्यवस्था गणतन्त्रको पक्षमा नै हामी छौँ भन्ने मलाई लाग्छ। तर त्यसो भनिरहँदाखेरि अहिले भर्खरै कार्यक्रमको उद्घाटन हामीले राजा यलम्बरलाई माल्यार्पण गरेर गर्यौँ। त्यो अर्थमा हामीले बिर्सनु हुँदैन, हामी राजाको सन्तान हौँ। राजाको सन्तान मैले बारम्बार भनिराखेको छु, एक बोतल बियरमा बिक्दैन, एक प्लेट चाउमिन र 5000 पैसामा बिक्दैन, 1-2 लाख तपाईँको पैसाको प्रलोभनमा बिक्दैन, यो पद दिन्छु भनेर बिक्दैन। ऊ स्वाभिमानी हुन्छ, ऊ स्वाभिमानी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि राजा यलम्बरले हामी सबैजनालाई आशिष दिनुहोस्। हामी सबैजना त्यस्तो तपाईँ जस्तै चाहिँ नि शिर ठाडो भएको मान्छे, त्यस्तो खालको प्रतापी र त्यस्तो खालको स्वाभिमानी बनेर यो जीवन चाहिँ व्यतीत गर्न सकौँ। हामी सबैलाई आशिष मिलोस्। तर हामी कोही कसैको चाहिँ नि अरौटे र भरौटे भएर एकले अर्काको दाजुभाइको झगडा गरेर टाउको फुटाउने र रगत बगाउने त्यो खालको कृत्यमा हामी कहिले पनि फस्नु हुँदैन भनेर म तमाम दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। अब धेरै कुरा के गर्ने, सबै कुरा भनी सिद्ध्याइसकियो। श्रमको कुरा गर्छु म। श्रम पिता, श्रम पिता पनि भन्नुहुन्छ, खोइ म के पिता हो थाहा छैन, आफूलाई बच्चा जस्तै लाग्छ है, एउटा सानो बालक जस्तो जिज्ञासु छु, केही कुरा सिक्न मन लाग्छ। तर पिता चाहिँ पिता भन्नुहुन्छ, कोही श्रमको पिता भन्नुहुन्छ, ठिकै छ, मैले स्वीकारेँ। श्रमको पिताले तपाईँहरूलाई श्रम गर्नुपर्छ भनेर बोलाउन चाहन्छ, तपाईँहरू आउनुहुन्छ? हो। श्रम तपाईँको पेटको लागि खाँचो छ, श्रम तपाईँको देशको लागि खाँचो छ। यो देश तपाईँको भएको कारणले गर्दाखेरि श्रमदानमा आउने गर्नुहोस्, श्रमदानमा आउने गर्नुहोस्। बगरकोटमा हाम्रो चाहिँ नि ऋण पान गरेर एडिबी, वर्ल्ड ब्याङ्क लगायतका चाहिँ नि होइन, अब त्यताबाट चाहिँ नि लिएको एउटा पुल बनाएको, हिजो रातिको अविरल वर्षाले अघि बिहानसम्म पनि डुङ डुङ भत्काउँदै थियो पारिपट्टि, अहिले जाँदाखेरि बा यस्तो ढलेर चिप्लेटी खेल्ने भइरहेको छ कि। त्यो पुल संरक्षणको लागि भोलि 7 बजेदेखि हामी श्रमदान गर्छौँ बगरकोटमा। तपाईँहरू साथ दिनुहुन्छ? धरानवासी हुनुहुन्छ भने 15 जनाले मात्रै हो साथ दिने। त्यहाँ हामी भोलि श्रमदान गर्नेछौँ। त्यो यतिखेर हामीले बचाउन सकेनौँ भने, इनकेस त्यो पुल भत्कियो भने थोरैमा पनि हाम्रो चाहिँ 4-5 करोड क्षति हुन्छ र त्यो पुल फेरि बन्नका लागि म लेखेर दिन्छु, थोरैमा 5 वर्ष लाग्छ। त्यो धनकुटे रोडको पुल होइन भत्कियो, एलोहिम चर्च त्योको छेउमा, त्यो बनाउनका लागि हामीले 5 वर्ष लाग्यो लागेन भनिसकेपछि त्योभन्दा ठुलो पुल हो उतापट्टि, त्यो भत्क्यो भने हामीलाई धेरै वर्ष लाग्न सक्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू भोलि त्यतातिर बिहान काम गर्न पनि आउनुहोस्। अब धेरै कुराहरू नभनौँ, अन्त्यमा सबै तपाईँको चाहिँ यो संस्कृति प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा सहभागी बन्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु, आयोजकलाई धन्यवाद दिन चाहन्छु। कुनै एउटा सानो कार्यक्रम गर्नका लागि पनि धेरै तपाईँको चाहिँ नि पापड बेल्नुपर्ने हुन्छ, थुप्रो दुःख गर्नुपर्ने हुन्छ। यत्रो ठुलो कार्यक्रमलाई चाहिँ नि तपाईँहरूले होइन आयोजना गर्दा पक्कै पनि दुःख गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु।